मत्ती 7 अध्यायको 24 देखि 28 पद। दुई किसिमका जग। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यसले यो कुरा भनिसक्नुभएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिस जस्तो गरी सिकाउनुहुन्थ्यो। यसकारण जसले यी मेरा वचनहरू सुन्छ र पालन गर्छ, एकजना बुद्धिमान मानिससँग तुलना गर्छ। आज हामीले परमेश्वरको वचन सुनिरहेका हुन्छौँ हरेक समय, त्यसलाई पालना गर्ने व्यक्ति चाहिँ बुद्धिमानी हो, र यदि पालन गर्दैन भने चाहिँ मूर्ख हो। आज परमेश्वरको वचन नै हाम्रो फाउन्डेसन हो, हाम्रो लागि जग हो। हाम्रो जग नै बलियो छैन भने हाम्रो घर, हाम्रो आत्मिकी घर कसरी बलियो हुन्छ? हाम्रो जगमा चाहिँ हाम्रो आफ्नै बनाएका योजनाहरू, नीति नियमहरू, इच्छा आकाङ्क्षाहरू राख्छौँ भने हाम्रो आत्मिक जीवन पक्कै पनि त्यो ढलेर जाँदछ। अनि हाम्रो जगमा चाहिँ परमेश्वरको वचन हामीले राखेका छौँ भने जसुकै प्रकारको आँधीबेरी होइन, कोही मान्छेले यो सत्य हो त्यो होइन वा केही कुरा कसैले भन्दाखेरि हामी त्यही लहै लहैमा लाग्दैनौँ, किनभने हाम्रो जग बलियो छ, परमेश्वरको वचनलाई हामीले राखेका छौँ, त्यसमा हामी गाँजेका छौँ भने हामीलाई केही कुराले पनि ढाल्न सक्दैन। हाम्रो आत्मिकी जग हाम्रो बलियो छ भने हाम्रो आत्मिकी घर पनि बलियो हुन्छ, हामीलाई केही कुराले पनि ढाल्न सक्दैन। पानी परोस्, बाढी आओस्, थुप्रै व्यक्तिहरू आएर जेसुकै भनोस् हाम्रो जीवनलाई, हाम्रो विश्वासलाई त त्यो ढल पराउन सक्दैन। तर हाम्रो वचन पनि हामी पालन गर्दैनौँ र हाम्रो जगमा पनि हामीले आफ्नै कुराहरू मात्रै राखेका छौँ भने कोही व्यक्तिहरू आउँदै गर्दाखेरि, हामीलाई प्रश्न उठाउँदै गर्दाखेरि, हो त है, हो तिमीले भनेको ठिक हो, त्यो त म यहाँ किन छु, हो हो भनेर उहीसँग लाग्ने अनि हाम्रो जग, हाम्रो आत्मिकी घर चाहिँ भत्केर जाने, डिस्ट्रोय हुने कुराहरू छ। त्यही भएर यसबाट हामीले यो कुराहरू सिक्न सक्छौँ कि यहाँ एउटा घरको जगको विषयमा परमेश्वरको वचन कतिको सुनेको छ भन्ने विषयमा छ भने यसले हाम्रो आत्मिक जीवनसँग तुलना गर्न चाहन्छु कि हाम्रो आत्मिक जीवनमा हामीले जग केलाई राखेका छौँ, जग केलाई बनाएर राखेका छौँ, परमेश्वरको वचनमा हाम्रो जीवनलाई हामीले बनाएका छौँ कि आफ्नै इच्छामा, आफ्नै इच्छा योजना, अनियोजित इच्छाहरूमा चाहिँ हामीले आफ्नो आत्मिक जीवनलाई बनाइरहेका छौँ। त्यो तपाईँ र मेरो हातको कुरा हो। जबकि उहाँले नै यस विषयमा एउटा दृष्टान्तलाई लिएर चाहिँ उहाँले भन्नुभएको छ अनि यसलाई चाहिँ हामीले आफ्नो जीवनमा लागू गर्न सक्छौँ। हाम्रो जीवनको जग चाहिँ कस्तो छ, आत्मिकी जग चाहिँ कस्तो छ, हामीले कुन कुरामा टेकेर चाहिँ हामीले हाम्रो आत्मिक जीवनलाई खडा गरेका छौँ, बनाएका छौँ त? के त्यो जग साँच्चै नै परमेश्वरको वचनमा रहेर बलियो छ कि आफ्नै इच्छाहरूमा रहेर त्यो जग चाहिँ धरातलमा उभिएको छ त? त्यो कुरा सोच्नु